सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, बा आमा सबैलाई मेरो फेरि पनि एकचोटि नमस्कार। म दीपक मास्के। हामीले धेरै कुराहरू गरिसक्यौँ। भिसा कसरी एप्लाई गर्ने, कसरी तयारी गर्ने, कति समय लाग्छ, अदालतको सुनवाईको दिन के के हुन्छ, कस्तो कस्तोले भिसा अप्लाई गर्न पाइन्छ, हाम्रो भूपू गोर्खाका सन्तानहरू होइन, यी सब कुराहरू मैले विगतमा भनिसकेँ। अब आजको यो भिडियो चाहिँ कसलाई हो भने विशेष गरी जो नेपालमा चाहिँ भिसा पाइसक्नु भएको छ र युके जाने तयारीमा हुनुहुन्छ, अर्थात् जसले चाहिँ मुद्दाको सुनवाई गरेर पर्खेर बस्नु भएको छ र भोलि भिसा लागेर युके जाने आशावादी पनि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ युकेमा गएर के गर्ने, त्यहाँ गएपछि के आश गर्ने, कस्तो कस्तो काम पाइन्छ, काम कसरी खोज्ने, तलब कति हुन्छ, यी यावत कुराहरू तपाईहरुलाई अलिकति मेन्टली चाहिँ तयार गर्नको लागि मानसिक रूपमा तपाईहरु तयार हुनु पर्यो नि। अघि एकैचोटि युके हाम फालेर गएर नटेक्ने नसमाउने ठाउँ भयो भने पनि भएन भने अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि यो मैले तपाईहरुलाई जानकारी दिएको छु। यो अन्तसम्म राम्रो सुन्नुहोला, तपाईहरुलाई यसले धेरै आइडिया दिन्छ। हुन त तपाईहरुको आफन्तहरूले पनि यहाँ आउनु यस्तो हुन्छ उस्तो हुन्छ भन्नु त भन्ला, तर मैले तपाईहरुलाई सिक्वेन्स को उसमा धेरै इन्फर्मेसन यहाँ मैले दिएको छु, ताकि तपाईहरु एकदम मेन्टली प्रिपेयर भएर युके जानलाई तयार हुनुहोला। अब पहिलो कुरा त के छ भने युकेमा पुगेर हाम्रो भूपू सैनिकहरू, उहाँहरूको विधवाहरू र डिपेन्डेन्ट्स जो चाहिँ छोराछोरीहरू हुनुहुन्छ, वयस्क सन्तान, उहाँहरूले के आश गर्ने, अघि के हुन्छ त? अब यो बाट सुरु गरौँ। पहिलो कुरा तपाईहरू युके जानुभन्दा अगाडिदेखि नै सकिन्छ भने र त्यहाँ तपाईको नातागोता, दाजुभाइ, दिदीबहिनीहरू छन्, गाउँलेहरू छन् भने तपाईहरूले नेपालबाटै उहाँहरूसँग कुरा गरेर उहाँहरूको सहयोग माग्नुपर्छ। जस्तै पहिलो तपाईहरूलाई चाहिने के हो भने एयरपोर्टमा तपाईहरूलाई पिकअप गर्न आउने, रिसिभ गर्ने, तपाईहरूको एकोमोडेसन बन्दोबस्त गरिदिइराख्ने। तर यो सबै एकोमोडेसनहरू सित्तैमा पाइँदैन, तपाईहरूले भाडा चाहिँ तिर्नुपर्छ। अब कसै कसैको साह्रै नजिकको नातागोताहरू हुनुहुन्छ भने उहाँहरूले केही समय तपाईहरूलाई आफ्नो घरमा पनि राख्न सक्नुहुन्छ, त्यो अलग कुरा हो। तर धेरै जसोले के गर्छन् युकेमा भने अब घरहरू सानो हुन्छ, कोठा कम्ती हुन्छ, त्यसले गर्दा तपाईहरू आउने भएपछि उहाँहरूले एउटा कोठा, एउटा फ्ल्याट त्यस्तो चाहिँ भाडामा लिइदिनुहुन्छ अघि। त्यसले गर्दाखेरि अस्तिको पालि मैले भनेको थिएँ तपाईहरूले अलिकति खर्च चाहिँ 4-5 महिना पुग्ने खर्च लिएर जानुपर्छ भनेको त्यही हो। अब त्यहाँ गएदेखि भाडा तिर्नु पर्यो, है खानु पर्यो, अरूको आशमा जानु भएन, युकेमा साह्रै महँगो छ, मान्छेलाई दुःख दिनु पनि भएन हो। यो कुराले गर्दाखेरि तपाईहरू यसरी तयारी हुँदै जानुपर्छ। अब के हुन्छ अर्को भने युके तपाईहरू जब गएपछि तपाईहरूको आफन्तहरूले तपाईहरूलाई वा साथीभाइ गाउँलेहरूले तपाईहरूलाई नेसनल इन्सुरेन्स, मैले अस्ति पनि भनेको थिएँ, नेसनल इन्सुरेन्स निकाल्नमा मद्दत गरिदिन्छन् फर्म भरेर। यो अति आवश्यक कुरामा पर्छ। नेसनल इन्सुरेन्स बाहेक त्यो छैन भने तपाईहरूले केही पनि गर्न सक्नुहुन्न युकेमा। यो राष्ट्रिय परिचय पत्र भने जस्तै नै हो, तर यो चाहिँ के हो भने इन्सुरेन्स हो है। अनि तपाईहरूलाई त्यहाँ लोकल जीपी भन्छ, तपाईहरू जहाँ गएर बस्नुहुन्छ, यहाँ नेपालमा जस्तो छैन, आफ्नो आफ्नो एरियाको तपाईको पोस्ट कोड, एड्रेस, ठेगाना हेरेर तपाईहरूको आफ्नो लोकल जीपी हुन्छ। जीपी भनेको जेनरल प्र्याक्टिसनर, डक्टरलाई जीपी भन्छ युकेमा हो। त्यो जीपीमा तपाईहरूलाई दर्ता गर्नु पर्यो, तपाईहरूको ब्याङ्क एकाउन्ट खोल्नु पर्यो। यो सब गर्नको लागि त्यो नेसनल इन्सुरेन्सको नम्बर चाहिँ तपाईहरूलाई चाहिन्छ। सुरुमै कार्ड त आइहाल्दैन, तर त्यो फर्म भरेपछि नम्बर दिन्छ।
त्यो नम्बरको आधारमा युकेमा बाँकी कामहरू गर्ने हो। अब तपाईहरुले के पनि गर्नु पर्यो भने विशेष गरी भूपू बा आमाहरू जो हुनुहुन्छ, तपाईहरुले त्यहाँ लोकल काउन्सिल जुन एरियामा तपाईहरु बस्नुहुन्छ त्यो काउन्सिल भनेको त्यहाँको नगरपालिका भनौँ न भने जस्तै, त्यहाँ तपाईहरुले चाहिँ फेरि आफूलाई दर्ता गर्नुपर्छ। बुढाबुढीले दर्ता गरेपछि के हुन्छ भने तपाईहरुलाई 1-1.5 महिनामा हाउसिङ अलाउन्स, घर भाडा बापत सरकारले केही पैसा दिन्छ, हप्ता हप्तामा दिन्छ वा 2 हप्तामा एकचोटि दिन्छ। अनि यो चाहिँ सर्भिस हाम्रो भूपूहरूलाई लागू छ, उनको छोराहरूलाई लागू छैन। र तपाईहरुले पेन्सन क्रेडिट पनि एप्लाई गर्नुपर्छ। त्यो पेन्सन क्रेडिट चाहिँ कहाँ एप्लाई गर्ने भने Department of Works and Pension भन्छ अघि। र मैले अस्ति तपाईहरुलाई भनेको थिएँ, जति थोरै तपाईको यहाँ नेपालमा पेन्सन छ त्यति धेरै युकेमा पेन्सन पाइन्छ। यो पेन्सन क्रेडिट जति धेरै पेन्सन नेपालमा छ त्यति थोरै युकेमा पाइन्छ। र यो गर्नुको कारण के हो भने ब्यालेन्स गर्नुलाई हो। अब युकेमा नेपालमा जुन तपाईले पेन्सन पाउनु भएको छ त्यसले त युकेमा बस्न खान बस्न त सकिँदैन, महँगो छ त्यहाँ। त्यसले गर्दा यहाँ थोरै हुनेलाई उनीहरूले अलि धेरै दिन्छ र त्यसलाई बराबरको हिसाबमा ल्याउँछ। युकेमा बाँच्ने एउटा आधारको हिसाबमा जसको धेरै छ उसलाई अलि थोरै दिन्छ, तर उसको अलरेडी यहाँ धेरै भएकोले गर्दा उसलाई त्यो पुग्छ। त्यस्तो खालको हिसाब किताबहरू हुन्छ। अब भूपू सैनिक र उसको श्रीमतीमा पनि फेरि के हुन्छ भने भूपू सैनिकहरू अलि उमेर बढी भएर पेन्सन क्रेडिटहरू यताउति खान थाले भने उनीहरूले त श्रीमतीलाई पनि त्यसैबाट पुगिहाल्छ। तर यदि श्रीमती मात्र जानु भएको छ, कहिलेकाहीँ अब हाम्रो विडो भनिन्छ नि अघि श्रीमान बित्नु भएको, उहाँहरूको हकमा चाहिँ के हुन्छ भने उहाँहरूले चाहिँ ऊ एप्लाई गर्नुपर्छ, के अरे कामको लागि एप्लाई गर्नुपर्छ। उमेर पेन्सन खाने भन्दा कम छ, जस्तै 65 वर्षभन्दा कम छ भने उहाँहरूले चाहिँ फेरि के गर्नु पर्यो, काम खोज्नु पर्यो। अब बुढा छन् भने बुढा बाँचुन्जेल बुढाको पेन्सन क्रेडिट र उसमा पाइहालिन्छ, होइन भने चाहिँ तपाईहरुले चाहिँ काम खोज्नुपर्छ है। यो चाहिँ श्रीमतीहरूलाई लागू छ। अब छोरा छोरी डिपेन्डेन्टहरूको हकमा त अब काम खोज्नै पर्यो, त्यो फरकै परेन, किनभने उहाँहरूलाई त्यसरी बसी बसी चाहिँ खाना पेन्सन क्रेडिट हाउसिङ एलाउन्स पाइँदैन है। त्यसले गर्दा यो कुरालाई एकदम याद गर्नुहोला। म फेरि भन्छु, श्रीमतीहरू, भूपू सैनिकको श्रीमतीहरू उमेर कम छ भने, धेरैजनाले अब यङ कम उमेरकोहरू बिहा गर्नु भएको छ है, तर श्रीमान बित्नुभयो, तपाईहरूले चाहिँ त्यो पेन्सन क्रेडिट त्यस्तो हाउसिङ एलाउन्स भन्ने हुँदैन, तपाईहरूले चाहिँ काम खोज्नुपर्छ है। तर म अर्को एउटा उपाय पनि अहिले बताउँछु। अब काम कसरी खोज्ने युकेमा? अब युकेमा झन्डै झन्डै अब अरू देशमा जस्तै हो। अहिले चाहिँ के छ युकेमा भने काम पाउन साह्रो छ, तर असम्भव चाहिँ छैन है। कहीँ न कहीँ तपाईँले काम पाउनुहुन्छ, तर खोज्नु चाहिँ पर्छ, अलि धैर्य धारण गर्नुपर्छ। ए मेरो त त्यहाँ मान्छे छ, भोलि नै काम पाइहाल्छु भन्ने त्यस्तो हुँदैन। मैले धेरै पढेर गएको छु, मैले भोलि नै काम पाउँछु वा हप्ता दिनमा पाउँछु, त्यस्तो हुँदैन। त्यसले गर्दा तपाईँहरू एकदम मेन्टली प्रिपेयर्ड भएर जानु पर्यो है, मानसिक रूपमा तयार भएर जानुपर्छ। केही महिना चाहिँ म बेरोजगार हुन्छु, त्यसको लागि मैले पैसा लानु पर्यो आदि इत्यादि कुराहरू म भन्दै जान्छु अहिले। अब काम कसरी खोज्ने युकेमा भने तपाईँ युके पुगेपछि सबैभन्दा सजिलो राम्रो चाहिँ के हुन्छ भने तपाईँको साथीभाइ र नातागोता जो अलरेडी त्यहाँ पहिल्यैदेखि काम गरिराखेका छन् उनीहरूको थ्रुबाट रिफरल भन्छ के, उनीहरूले सिफारिस गरिदिने तपाईँहरूलाई आफू काम गरेको ठाउँमा वा कतै भनसुन गरेर। त्यसो गर्दा छिटो हुन्छ। युकेमा पहिला त्यस्तो थिएन, उहिले हामी जाँदाखेरि कम्पिटिसनको आधारमा हुन्थ्यो। तपाईँले इन्टरभ्यू दिने, पास हुनुभयो नोकरी पाउनुहुन्छ, त्यस्तो रिफल त्यति हुँदैन थियो। तर अहिले आएर युकेमा पनि के भयो, यो सेक्युरिटीको कारणले गर्दा आफ्नो मान्छेहरूले रिफर गरेर ल्याइयो भने त्यो कम्पनीले पनि छिटो इम्प्लोइमेन्ट दिन्छ अथवा काम दिन्छ। यो चाहिँ के हो भने अलिकति सेक्युरिटीको रिजनले आफ्नै स्टाफको मान्छे आयो भने उनीहरूलाई पनि अलिकति त्यस्तो डर हुँदैन। नचिनेको मान्छेलाई वाट्ट एकैचोटि आएर काम दिँदाखेरि भोलि उसले बदमासी गरेर हिँड्यो भने कम्पनीलाई अप्ठ्यारो पर्छ होइन। त्यसले गर्दाखेरि सबैभन्दा सजिलो राम्रो चाहिँ आफ्नो साथीभाइ, नातागोता, गाउँलेहरूको थ्रुबाट नोकरीमा छिर्ने हो। अब उनीहरूले नोकरी लगाइदिन तपाईँलाई सक्दैन भने के गर्नु पर्यो भने उनीहरूले एजेन्सिज हुन्छ त्यहाँ काम खोजिदिने। अब हाम्रो यहाँ भन्दाखेरि दलाल भन्ने कि अब के भन्ने जे होस्, अफिस राखेर म्यान पावरहरू जस्तै अफिस राखेर बसेका हुन्छन्, उनीहरूकोमा दर्ता गर्ने अनि उनीहरूको थ्रुबाट कमसेकम तपाईँलाई काम चलाऊ, पार्ट टाइम फुल टाइम के छ त्यहाँ काम उनीहरूसँग अहिले तत्काल। कहिलेकाहीँ तपाईँलाई दिनको 1-2 घन्टा 2-4 घन्टा मात्र पनि काम पाइन्छ। कहिले तपाईँ लकी हुनुहुन्छ भने सिधै फुल टाइम काम पनि पाउनुहुन्छ होइन। तर एजेन्सीसँग गर्दा चाहिँ के हुन्छ भने तपाईँले पाउने तलबबाट चाहिँ एजेन्सीलाई कट्टी गरेर लिन्छ उनीहरूको चाहिँ कमिसन। तपाईँले 100 पाउन्ड पाउने छ भने त्यसबाट एजेन्सीले केही आफ्नो भाग राख्छ। उनीहरू पनि त्यसैको लागि बसेको हो त्यहाँ भाडा तिरेर होइन। त्यसले गर्दा त्यो ठुलो नराम्रो कुरा होइन, उनीहरू पनि त बाँच्नु पर्यो, तपाईँहरूलाई काम खोजिदिनु पर्यो होइन। अब अर्को तरिका छ त्यहाँको नगरपालिकामा जाने, काउन्सिलमा, र त्यहाँ जब सेन्टर्स, त्यो जब सेन्टरमा पनि थुप्रो कामहरू त्यहाँ तपाईँलाई गाइड गर्छ है। त्यसले गर्दाखेरि अब यो जब सेन्टरमा सबैभन्दा एउटा याद गर्नुपर्ने तपाईँहरूले कुरा के छ भने तपाईँहरू त्यहाँ जाने बित्तिकै यदि सेटलमेन्ट, यो चाहिँ सेटलमेन्ट भिसा हुनेलाई मात्र है, अरू टुरिस्ट भिसामा जाने, स्टुडेन्ट भिसामा जानेलाई होइन। जो भूपुका छोराछोरी हुनुहुन्छ उहाँहरू युके गएपछि एउटा बाँच्नको लागि तपाईँहरूलाई आधार के छ भने तपाईँहरूले गएर त्यो काउन्सिल नगरपालिकामा गएर आफूलाई दर्ता गर्ने र म अहिले बेरोजगार छु, मलाई चाहिँ युनिभर्सल क्रेडिट दिनु पर्यो, जब सिकर्स एलाउन्स पनि भन्छ यसलाई, अघि काम खोज्दै गर्दा पाउने भत्ता। अब यहाँ हाम्रो देशमा त यस्तो छैन, उहाँ चाहिँ एउटा त्यो सुविधा छ, तपाईँले काम पनि खोज्दै गर्ने, त्यसको लागि तपाईँलाई एकदम मिनिमम तपाईँलाई बाँच्न सक्ने किसिमको चाहिँ हप्ता हप्तामा उनीहरूले पैसा दिन्छ, त्यो तपाईँले फर्काउनु पर्दैन है, त्यो पैसा तपाईँकै हो। त्यसले गर्दा यो एकदम जरुरी छ, तपाईँहरूले चाहिँ गएर युनिभर्सल क्रेडिट एप्लाई गर्नु पर्यो। हुन त तपाईँको आफन्तहरू साथीभाइले पनि तपाईँलाई सल्लाह दिन्छ, यदि दिएन भने पनि तपाईँले यो टिपेरै जानुहोस् र उहाँहरूलाई भन्नु है यस्तो रहेछ, मलाई काम खोज्न 2-3 महिना 4 महिना त लाग्छ होला, त्यतिन्जेल मैले चाहिँ यो के अरे युनिभर्सल क्रेडिट भन्ने एप्लाई गर्न पाउँछु भन्ने मैले सुनेको थिएँ भनेर उहाँहरूलाई पनि भन्नुहोस् अनि तपाईँहरूले त्यो एप्लाई गर्नुहोस्। त्यो गरेपछि के भयो, काम पनि खोज्दै जाने, अलिअलि पैसा पनि हात पार्दै जाने हो है। र त्यो जब सेन्टर अथवा त्यो काउन्सिलमा गएपछि के हुन्छ भने उनीहरूले तपाईँलाई काम खोज्न पनि मद्दत गर्छ र त्यहाँ कम्प्युटरबाट थुप्रो कामहरू हुन्छ। अब तपाईँलाई सुहाउने पनि हुनसक्छ, तपाईँलाई नसुहाउने पनि हुनसक्छ, तर काम त्यहाँ हुन्छ, उनीहरूले सिकाइ पनि दिन्छ, ल यस्तो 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 गरेर काम खोज्नु भनेर। अब यसको एउटा डिसएडभान्टेज भनौँ वा के भनौँ चाहिँ के छ भने तपाईँले हप्ता हप्तामा मलाई ब्याङ्कमा पैसा पठाइदिइहाल्छ भनेर आनन्द युट्युब हेरेर टिकटक हेरेर घर बस्न चाहिँ पाइँदैन है। त्यो चाहिँ किनभने त्यहाँको नियम कानुनले दिँदैन। अब तपाईँले हप्तामा एकचोटि त्यहाँ हाजिर बुझाउनुपर्छ, युकेको त्यो जब सेन्टरमा, तपाईँको लोकल जब सेन्टरमा तपाईँले हाजिर बुझाउनुपर्छ र तपाईँले उहाँहरूलाई भन्नुपर्छ तपाईँले के के गर्दै हुनुहुन्छ त काम खोज्नको लागि, है कतिको प्रयास गर्दै हुनुहुन्छ, कहाँ कहाँ एप्लाई गर्नुभयो, यी सब कुराहरू उनीहरूले सोधिराख्छ तपाईँलाई र त्यो तपाईँले उहाँहरूलाई बताउनुपर्छ। भन्नुको मतलब तपाईँलाई आरामसित बसेर घरमा खान चाहिँ दिँदैन, जे होस् त्यहाँ हाजिर बुझाउनुपर्छ। तर त्यति भए पनि यो ठुलो कुरा हो है। र यो विशेष गरी यङ एजको काम गर्न जाने हाम्रो भुपूको छोराछोरीहरू जो हुनुहुन्छ उहाँहरूको लागि यो एकदम जरुरी छ, यो कुरा पनि याद गर्नुहोला। अनि तपाईँलाई कति समय लाग्छ अब त्यहाँ युके गएर काम खोज्न? तपाईँले अरू के के गर्नु सक्नुहुन्छ आफ्नो चान्सलाई बढाउनको लागि, काम खोज्ने चान्स बढाउनको लागि के के गर्न सक्नुहुन्छ, त्यतातिर पनि जाउँ है। अब तपाईँलाई म त के भन्छु भने युके गएर 2 देखि 4 महिना चाहिँ तपाईँलाई काम खोज्न लाग्छ। किन 2 महिना त लाग्छ तपाईँलाई नेसनल इन्सुरेन्स बनाउनु पर्यो है, त्यहाँ साथीभाइ सम्पर्क गर्ने, त्यहाँ ठाउँ बुझ्ने, यी सब कुरा त्यहाँको उसले गर्दाखेरि त्यो त लाग्छै लाग्छ। तर काम 4 महिना 5 महिना पनि लाग्न सक्छ। त्यो बिचमा तपाईँले कहिलेकाहीँ टेम्पोररी अथवा पार्ट टाइम काम पनि पाउनुहुन्छ है। त्यो यसै भन्न चाहिँ सकिँदैन। एउटा अन्दाजी मैले तपाईँहरूलाई त्यो गरेको, किनभने अब तपाईँहरूको नेसनल इन्सुरेन्स ब्याङ्क डिटेलहरू चाहिन्छ, त्यो सबै तयारी पार्नु पर्यो होइन, यहीँबाट गरेर पनि भएन। एउटा त्यो हो। अब दोस्रो नम्बरमा के छ भने तपाईँको कनेक्सन, अघि मैले सुरुमा भने रिलेटिभ्सहरू, नातागोता कतिको छ त्यहाँ, राम्रो कनेक्सन छ, नातागोताहरू काम गरिरहेछन् भने त्यो एउटा एडभान्टेज हो। अर्को तपाईँको स्किल र क्वालिफिकेसन, तपाईँले के के जान्नु भएको छ, के के सिक्नु भएको छ, तपाईँको क्वालिफिकेसन के छ है, यसले पनि फरक पार्छ। तपाईँले काम छिटो पाउनु, राम्रो पाउनु, नराम्रो पाउनु, यी सबै कुराहरूमा भर पर्छन्। अब तपाईँहरूलाई एउटा सल्लाह सुझावको आधारमा म के भन्न सक्छु भने तपाईँहरूले जस्तै के गर्न सक्नुहुन्छ भने कुकको ट्रेनिङ लिनुहोस्, बार टेन्डरको ट्रेनिङ लिनुहोस्। बार टेन्डर भनेको अब त्यहाँ बारमा यसो ड्रिङ्क्सहरू मिसाउने गर्ने, लाइट भेहिकल ड्राइभरको ट्रेनिङ लिनुहोस्, वेटरको ट्रेनिङ लिनुहोस्, हाउस किपिङको ट्रेनिङ लिनुहोस्। यो सबै कुराहरू नेपालमा हुन्छ आजकल है, होटल म्यानेजमेन्टको यो इन्स्टिट्युटहरूले गराउँछ। हाउस किपिङको ट्रेनिङ लिनुहोस्, केयर होमको ट्रेनिङ लिनुहोस्, ब्युटिसियनको ट्रेनिङ लिनुहोस्, सकिन्छ भने हेभी गाडीको पनि ट्रेनिङ लिनुहोस्। यो सबै नेपालमा गर्न सकिन्छ। र कतिवटा कुराहरू यो जस्तै लाइट भेहिकल गाडी कुदाउने भन्नाले कार, जिपदेखि लिएर हेभी गाडी कुदाउने चाहिँ तपाईँले यहाँ सिकेर पास गरेर जानुभएको छ भने हुन त युकेको लाइसेन्स निकाल्न तपाईँले फेरि त्यहाँ चाहिँ निवेदन दिएर ट्रेनिङ पास गर्नुपर्छ, तर तपाईँको धेरै पैसा जोगिन्छ, किनभने त्यहाँ घन्टा घन्टाको पैसा लाग्छ यो सिक्नको लागि र असाध्यै महँगो छ। अहिले त 35-40 पाउन्ड पर्छ होला एक घन्टाको, हेर्नुहोस्। तर तपाईँले यहीँबाट सिकेर जानुभएको छ भने तपाईँको हात बसेको हुन्छ, ट्राफिकको नियमहरू तपाईँलाई थाहा हुन्छ। अनि उहाँ गएर तपाईँले चाहिँ 25 घन्टा सिकेर अथवा 20 घन्टा सिकेर त्यत्रो पैसा खर्च गरेर लाइसेन्स निकाल्नुभन्दा यहीँबाट सिकेर जानुभएको छ भने सायद तपाईँले 5-10 घन्टामा सिकेर, 15 घन्टा म्याक्सिमम् सिकेर तपाईँले युकेको सबै जानेर पास गर्नुहुन्छ। त्यो एउटा एडभान्टेज भयो। अनि यहाँ सस्तो पनि छ सिक्नको लागि। यो सबै कुराहरू बार टेन्डर, वेटर, यो तपाईँको हाउस किपिङ होइन, रेस्टुरेन्टको ऊहरू, सेफहरू, यो सबै तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। यहाँबाट गएर तयारी भएर जानुहोस्, तपाईँहरूलाई एकदम सजिलो हुन्छ। अब अर्को राम्रो एउटा के छ युकेमा भने तपाईँहरूले यदि सक्नुभयो भने सेक्युरिटी अफिसर होइन, सेक्युरिटी कम्पनीमा काम गर्न सक्नुहुन्छ। गोर्खालीहरू म्याक्सिममले सेक्युरिटीमा काम गर्छन् है, र यो सजिलो चाहिँ छैन। आजकल एकदम झन्झन साह्रो झन्झन साह्रो सेक्युरिटीको ट्रेनिङहरू, नयाँ नयाँ कुराहरू उनीहरूले ल्याएका छन्। यो सबै पास चाहिँ गर्नुपर्छ, तर असम्भव चाहिँ छैन है। तपाईँहरूले अलिक तरिका जान्नुभयो भने त्यहाँ गएर तपाईँहरूले नेपाली हाम्रो साथीभाइहरूको पनि त्यहाँ सेक्युरिटी ट्रेनिङ कम्पनीहरू छन्।
र इन्डियन भारतीय मूलकाहरूको पनि छन्, पाकिस्तानीहरूको पनि छ। अब सक्नुहुन्छ तपाईँले भने नेपाली, भारतीय, पाकिस्तानीहरूको कम्पनीमा जोइन गरेर सिक्नुहोस्। अलिकति सहानुभूति, हमदर्दी हुन्छ भाइ बन्धुको नाता होइन। तर तपाईँहरूले गोराकोमा चाहिँ सिधै जानुभयो भने निकै तपाईँहरूलाई चाहिँ साह्रो पर्छ, किनभने उनीहरूले त्यस्तो भाइ बन्धु आदि इत्यादि जान्दैन। अब हाम्रो नेपाली इन्डियनहरूमा चाहिँ अलिकति सहानुभूति हुन्छ, उनीहरूले अलिकति त्यही तरिकाले हेर्छ र तपाईँलाई सायद केही उनीहरूले सिधै पास गरिदिन्छ तपाईँलाई त मैले भनेको होइन, मेहनत त गर्नुपर्छ, तर अलिकति तपाईँलाई सजिलो हुन्छ है। त्यसले गर्दाखेरि त्यो पनि एउटा याद गर्नुहोस्, सेक्युरिटी अफिसर है, सेक्युरिटी कम्पनीमा काम गर्ने। अब तपाईँले युकेमा कस्तो कस्तो किसिमको काम पाइन्छ त? त्यहाँ गएर त तपाईँहरू सुरुमा त कागको कुहिरो जस्तै हुनुहुन्छ, नयाँ ठाउँ त्यत्रो बेलायत भन्छ है, नटेक्ने नसमाउने ठाउँ हुन्छ। अब त्यहाँ गएर काम चाहिँ कस्तो पाइन्छ? अब म तपाईँहरूलाई केही कम्पनी ठाउँहरू जहाँ नेपालीहरूले पहिलोचोटि गएर काम गर्छन् त्यसको म तपाईँलाई एउटा लिस्ट बताउँछु है। यतिमध्ये कुनै पनि एउटा ठाउँमा तपाईँले काम गर्नुहुन्छ, गर्ने पनि यही नै हो, एउटा न एउटा यो ठाउँमै तपाईँले चाहिँ काम पाउनुहुन्छ। योभन्दा बाहिर काम पाउनुको लागि म अलि पछि भन्छु, त्यो बेग्लै त्यसको आफ्नै ऊ छ है मापदण्ड। अब नेपालीका छोराछोरीहरू गएर अथवा स्टुडेन्टहरूलाई पनि यो लागु छ, नेपालीको छोराछोरीहरू गएर काम पाउने ठाउँ कुन कुन हुन् भने सुपर मार्केट है, सुपर मार्केटहरू जुन भन्छ ठुल्ठुलो, हाम्रो यता भाटभटेनीहरू भने जस्तो त्यस्तै उता ठुल्ठुलो सुपर मार्केट हुन्छ, त्यहाँ सामान मिलाउने काम नाइटको पनि हुन्छ, राति रातभरि सामान मिलाउने, दिनभरि घरमा आएर सुत्ने। कसैको दिउँसोको काम हुन्छ, सामान यताबाट उता लाने, ट्रलीमा मिलाउने, त्यो एउटा काम भयो। अब तपाईँले अर्को काम पाउनुहुन्छ म्याकडोनल्ड्स। यो म्याकडोनल्ड्स भनेको चाहिँ धेरै काम दिने ठाउँ हो कि सबै धेरैले प्राय यहाँ काम पाउँछ सुरुमा, र यहाँ पार्ट टाइम पनि हुन्छ, फुल टाइम पनि हुन्छ। त्यो चाहिँ अब उनीहरूको त्यो बेलाको जरुरत के छ, रिक्वायरमेन्ट, त्यो अनुसार हुन्छ। अर्को हुन्छ केन्टकी फ्राइड चिकन। आजकल केएफसी त यहाँ नेपालमा पनि तपाईँहरूले फाटोफुटो देख्नुभयो होला होइन। त्यसले गर्दाखेरि केएफसी पनि त्यही म्याकडोनल्ड जस्तै हो, तर अर्कै कम्पनी हो। तिनीहरूले पनि यसरी चाहिँ जानेहरूलाई अलिअलि ट्रेनिङ दिएर काम दिलाउँछ। नेपालीले अर्को काम पाउने ठाउँ त्यो हो। अब त्यसपछि हो वेयर हाउस भन्छ, गोदामहरू होइन। अब गोदाममा तपाईँले ट्रलीमा सामान यताबाट उता लाने, सामान मिलाउने, लोड गर्ने, अनलोड गर्ने है। ठुल्ठुलो सुपर मार्केटहरूको ट्रकहरू आउँछ, अब त्यसमा पनि काम पाइन्छ र त्यहाँ पनि पैसा राम्रो छ। तर अझ राम्रो के हुन्छ भने तपाईँले चाहिँ फोर्क लिफ्ट भन्ने आर्टिकुलेटेड भेहिकल भन्छ, फोर्क लिफ्ट भन्ने गाडीहरू पनि वेयर हाउसभित्र चलाउने सिक्नु भएको छ भने त्यो सुनमा सुगन्ध हुन्छ, त्यो तलब पनि धेरै हुन्छ अनि तपाईँले काम पनि छिटो पाउनुहुन्छ। त्यो फोर्क लिफ्टको पनि यहाँ ट्रेनिङ कता कता पाइन्छ भन्ने मैले सुनेको छु है। त्यस्तो कुराहरू पनि सिक्नुहोस्। अब मैले अघि भने सेक्युरिटीको कुरा आयो। सेक्युरिटी भनेको त्यहाँ मलाई लाग्छ सर्वसाधारणको लागि असाध्यै राम्रो काम हो अघि सेक्युरिटी। र यो सेक्युरिटी चाहिँ कस्तो हुन्छ भने यसको बारेमा तपाईँलाई म एकछिनमा यहाँ तल भन्छु, पहिला यो म सकिहालौँ। अब अर्को काम हुन्छ तपाईँहरूले नर्सिङ। यदि नर्सिङ सिकेर जानुभएको छ भने र त्यही अनुसारको तपाईँको क्वालिफिकेसन छ भने तपाईँले नर्सिङमा पनि काम पाउन सक्नुहुन्छ। अब यो नर्सिङ भन्नाले हाम्रो नेपालमा प्राय लेडिजहरूको कुरा आउँछ, तर नर्सिङ चाहिँ केटाहरू पनि हुन्छन् है। नर्सहरू युकेतिर केटाहरू पनि हुन्छ, केटीहरू पनि हुन्छ। त्यसले गर्दा नर्स सिक्नु भएको छ अथवा त्यो क्वालिफाइड हुनुहुन्छ भने तपाईँको त्यहाँ युकेमा राम्रो काम पाउने चान्स अलिक बढी हुन्छ। जस्तै केयर होमहरूमा तपाईँले काम पाउन सक्नुहुन्छ, हस्पिटलहरूमा काम पाउन सक्नुहुन्छ, अब प्राइभेट केयरहरूमा घरमा गएर उ गर्ने, अब यो कम्युनिटी नर्सहरू भन्छ है, हरेक काउन्सिलको, त्यस्तोमा पनि पाउनुहुन्छ। त्यो राम्रो एउटा क्वालिफिकेसन हो। त्यहाँ नर्स र डक्टरको सर्टेज छ, उनीहरूलाई जति चाहिने हो त्यति छैन त्यहाँ। त्यसले गर्दा यो एउटा राम्रो क्वालिफिकेसन तपाईँले लिन सक्नुहुन्छ है। अब अर्को हो बेबी सिटिङ। अब नानीहरू हेरिदिने, मान्छेहरू काममा जान्छन् है, आजकल त नेपालीहरूलाई पनि चाहिन्छ बेबी सिटर, विदेशीलाई पनि चाहिन्छ, इन्डियनलाई पनि चाहिन्छ। त्यो पनि सकिन्छ भने यहाँ बेबी सिटिङको कोर्स गरेर जानुहोस्। तर युकेमा जाने बित्तिकै तपाईँलाई झट्ट बेबी सिटिङ दिँदैन। यहाँ चाहिँ अलिकति हेल्थ एन्ड सेफ्टीको कुरा आउँछ है। त्यो नानीलाई हेलचेक्राइ गरेर त्यो नानीलाई तलमाथि केही भयो भने तपाईँलाई समस्या आउन सक्छ, ठुलै समस्या। त्यसले गर्दा नानीलाई हेरविचार गर्नलाई के के कुराको आवश्यक पर्छ, उसलाई कसरी खुवाउने, कसरी सुताउने, कसरी न्यापिज फेरिदिने, दबाईहरू छ भने कसरी खान दिने, यो सबै कुरा चाहिँ तपाईँले जानेको हुनुपर्छ है, क्वालिफाइड। त्यत्तिकै तपाईँलाई ल ल ल भनेर दिँदैन। नेपालीले त देला नानी हेरिदिनुहोस् भनेर, तर विदेशीहरू होइन, गोराहरू भए, इन्डियनहरू भए, यिनीहरूले झट्ट चाहिँ दिँदैन। तपाईँको एक्सपिरियन्स हेर्छ, कति वर्ष गरेको, क्वालिफिकेसन हेर्छ। अब अर्को एकदम कमन, हाम्रो प्राय दाजुभाइ दिदीबहिनीहरूले एकदम छिट्टो काम पाउने चाहिँ हो क्लिनिङ है। अब क्लिनिङ भन्नाले तपाईँको स्कुलहरूमा, कम्युनिटी सेन्टरहरूमा, ट्रेन स्टेसनहरूमा, बसहरूमा, युनिभर्सिटीहरूमा, धेरै ठाउँमा हुन्छ क्लिनिङ भनेपछि। त्यो त्यहाँको चाहिँ तपाईँलाई धेरैभन्दा धेरै हाम्रो दिदीबहिनीहरूले प्राय क्लिनिङमा काम गर्नुहुन्छ र कसै न कसैले तपाईँलाई काम लगाइदिन सक्नुहुन्छ। र यो पनि कस्तो छ भने प्राय जसो यो बिहान र बेलुकाको सिफ्ट हुन्छ। क्लिनिङ भनेर दिनभरि तपाईँलाई चाहिँ त्यहाँ काम दिँदैन, बिहान 1-2 घन्टा, बेलुका 1-2 घन्टा। अब हस्पिटलहरूमा चाहियो क्लिनिङ है, क्लिनरहरू। त्यसले गर्दा यो पनि छिट्टो काम पाइने एउटा बाँच्ने आधार हुन सक्छ है। अब हाउसमेडहरू पनि हुन्छ। अब हाउसमेड भन्नाले अब नेपालीले त त्यति धेरै राख्दैनन् हाउसमेड, अलि महँगै हुन्छ, अब घन्टा घन्टाको हिसाबमा तलब दिनुपर्छ। तर अलि हुने खानेहरूले हाउसमेड राख्छ, घरमा आएर काम गरिदिने कि किचनमा सघाइदिने, बढार कुरार गरिदिने, गार्डनहरू हेरिदिने, यो पनि एउटा काम हो। यो पनि पाउने सम्भावना धेरै छ। अर्को हो वेटर। अब यो पनि हाम्रो नेपाली र इन्डियन पाकिस्तानीहरूको रेस्टुरेन्टमा यदि तपाईँले ट्रेनिङ यहाँबाट लिएर जानुभएको छ भने यो पनि एउटा काम तपाईँले पाउन सक्नुहुन्छ वेटर है। तर जति पनि म यो काम तपाईँहरूलाई भन्दैछु, यो कामहरू प्रायः जसो घन्टाको हिसाबमा हुन्छ है। यसको तलब अहिले तलब कति कति हुन्छ युकेमा त्यो पनि म तपाईँहरूलाई भन्छु अहिले। अनि अर्को हो सेफ र बार टेन्डरको ट्रेनिङ। अब सेफ भन्नाले त बुझिहाल्नुभयो, भान्से हो, खाना पकाउने। यहाँ तपाईँले सेफको ट्रेनिङ गरेर चाहिँ नेपाली, चाइनिज, इन्डियन खानाहरू बनाउन सिकेर जानुभएको छ भने अति उत्तम, त्यो असाध्यै राम्रो, तपाईँले काम पाउनुहुन्छ अघि। अर्को हो बार टेन्डर। अब तपाईँले खानपिनको सट्टा बारमा ड्रिङ्क्सहरू मिसाउने, ककटेलहरू बनाउने होइन, विस्की सर्भ गर्ने, बियर सर्भ, यी सब कुराहरू जान्नु भएको छ भने त्यो पनि एउटा राम्रो काम हुनसक्छ। र विशेष गरी नेपाली इन्डियनहरूको रेस्टुरेन्टमा यस्तो काम पाइन्छ है। अर्को हो प्याकेजिङ। अब प्याकेजिङको पनि त्यहाँ के छ भने ठुल्ठुलो फ्याक्ट्रीहरूमा, वेयर हाउसहरूमा लेबल लगाउने सामानमा, अब जस्तै विस्कीको बोतल होला, विस्कीको बोतलमा लेबल टाँस्नेदेखि लिएर तपाईँको कतिवटा सामानहरू प्याक गर्ने होइन, बाहिर बाई पोस्ट पठाउनको लागि, यस्तोमा पनि हाम्रो दिदीबहिनीहरूले धेरैले काम गर्नुहुन्छ युकेमा, र यो पनि एउटा सम्भावना छ। अर्को हो बुचरिङ। अब बुचरिङ भनेको मासु काट्ने है, सुन्दा त हाँस उठ्दो सुन्छ, तर यो पनि काम पाउन सकिन्छ युकेमा। जस्तै अब त्यहाँ हाम्रो नेपालीहरूको जति पनि दोकान छ, त्यहाँ हरेकमा चाहिँ पोर्क सुँगुर काट्ने, कुखुरा काट्ने होइन, यी सब कुराहरू, बँदेल काट्ने, एउटा ठाउँ नै हुन्छ त्यहाँ अलग्गै। त्यसले गर्दा त्यस्तोमा पनि काम पाइन्छ बुचरहरूले है। त्यो पनि तपाईँहरूले तर जान्नु पर्यो, अनुभव हुनु पर्यो। अब अर्को हुन्छ फ्रुट्स एन्ड भेजिटेबल हार्भेस्टिङ भन्छ। अब तपाईँले सहर बजारमा त यो काम त्यति पाइँदैन, अलिकति बाहिरी आउटस्कर्ट भन्छ, अलि बाहिरतिर चाहिँ अब त्यहाँ फलफुल र सागसब्जी टिप्ने क्या सिजनमा, यो कामको लागि उनीहरूलाई लेबरको सर्टेज छ भन्नाले भने जति उनीहरूले मान्छेहरू पाइराखेका छैनन्। पहिला हामी युके युरोपमा हुँदाखेरि युरोपियन युनियन अरू अरू युरोपका अरू देशहरूबाट थुप्रो मान्छे आउँथे यो सागसब्जी फलफुलहरू टिप्नको लागि। तर अब अहिले हामी त युरोपबाट, युरोपियन युनियनबाट छुट्टिएर अलग्गै युके भन्ने देश भयौँ फेरि पहिला जस्तो। त्यसले गर्दा भिसाको कारणले, इमिग्रेसनको कारणले मान्छेहरू आउन छोडे युरोपबाट। अनि यो काममा पनि यिनीहरूलाई धेरै मान्छेहरू लेबरहरू चाहिएको हुन्छ। त्यसले गर्दा यदि तपाईँ धेरै पढ्नु भएको छैन तर गाउँघरतिर चाहिँ खेतीपाती गर्नु भएको छ, सागसब्जी उमार्नु भएको छ भने यो तपाईँलाई यो काम लाग्न सक्छ है, यो पनि एउटा सम्भावना छ। अब अर्को हो काउन्सिल, जुन अघि मैले भने नगरपालिका, त्यहाँ काउन्सिल गार्बेज कलेक्सन पनि भन्छ। अब त्यहाँ काउन्सिलको गाडी हरेक दिन, हरेक हप्तामा कति दिन आफ्नो एरिया एरियामा जान्छ मैलाहरू टिप्नको लागि हगि। अब त्यस्तोमा पनि चाहिँ हेल्परको काम पाउन सकिन्छ। अब मैला टिप्ने भनेर तपाईँले त्यहाँ भुइँको मैला टिप्ने होइन, त्यहाँ हरेक घरको अगाडि ठुल्ठुलो गार्बेजको ड्रमहरू चाहिँ प्लास्टिक कन्टेनरहरू राखिदिएको हुन्छ। अनि हरेक मान्छेले आफ्नो घरको मैला त्यहाँ राख्छ। अब तपाईँको काम खालि के हो भने त्यो मैलाको ड्रमलाई ल्याएर गाडीमा ठ्याक्क कनेक्ट गरिदिने, गाडीले आफै त्यसलाई चाहिँ उचालेर ठ्याक्कसँग उसको कन्टेनरमा हाल्छ अनि खाली ड्रम त्यहीँ छोडिदिन्छ। तपाईँहरूले गर्ने त्यति नै हो है। अनि अर्को हुन्छ तपाईँको ड्राइभर, लाइट भेहिकल ड्राइभर र डेलिभरी। तपाईँले लाइट भेहिकल जस्तै जिप कारहरू यहाँबाट सिकेर जानुभएको छ भने उहाँ तपाईँले 2, 4, 5, 7 घन्टा ट्रेनिङ गर्ने, धेरै गरे 8-10 घन्टा ट्रेनिङ गरेर लाइसेन्स निकाल्नुभयो भने यो ड्राइभर र डेलिभरी भ्यानहरूको पनि काम थुप्रो पाइन्छ। सानसानो भ्यान हुन्छ, वेयर हाउसबाट सामान यताबाट उता लाने, उताबाट यता ल्याउने, यो कामहरू थुप्रो पाइन्छ र मान्छेहरू धेरैले यो काम पनि रमाएर गरिरहेका छन् है। अब अर्को काम हुन्छ हाउसकिपिङ र गार्डनिङ होइन। अब यो हाउसकिपिङ त प्रायः जसो तपाईँलाई होटलहरूतिर पाइन्छ है। तर आजकल के पनि छ युकेतिर भने ठुल्ठुला धनी मान्छेहरू जो अरबपति करोडपतिहरू छन्, उनीहरूले चाहिँ बुढाबुढीलाई चाहिँ आफ्नै घरमा क्वार्टर दिएर राख्छन् र विशेष नेपालीहरूलाई खुब मन पराउँछ, इमान्दार हुन्छ, काम नढाँटिकन गर्छ भनेर। यस्तोमा चाहिँ के हुन्छ भने बुढीले किचनभित्रको काटकुट गर्ने, पकाइदिने, यताउति काम गर्ने, बुढाले बाहिर गार्डनिङहरू गर्ने, सपिङ गरेर ल्याइदिने, यो सबै हुन्छ। तपाईँहरूलाई आनन्द एउटा रमाइलो गाउँ जस्तोमा गएर बस्नुपर्छ, बस्ने ठाउँ दिन्छ, अनि तलब पनि राम्रो दिन्छ। कहिलेकाहीँ बुढाबुढीसँग उनीहरू विदेश जाँदाखेरि आफू पनि सँगसँगै गइदिनुपर्छ, त्यो सबै उनीहरूले बन्दोबस्त गर्छ है। यो पनि एउटा राम्रो अप्सन हो। अब मैले देखेको नेपालीहरूको लागि जसले भनौँ न गएर एउटा राम्रो काम चाहिँ चाहनुहुन्छ, अलिक पैसा धेरै कमाउन चाहनुहुन्छ भने मैले देखेको चाहिँ सेक्युरिटी अफसर हो है। सेक्युरिटी अफसर चाहिँ किन राम्रो हो भने यो सेक्युरिटीको काम गर्दाखेरि तपाईँले 12 घन्टा काम गर्न पाउनुहुन्छ। हेर्नुहोस् है, 12 घन्टा काम गर्नु पाउनुहुन्छ र त्यो पनि कस्तो हुन्छ भने विभिन्न किसिमको सेक्युरिटी काम हुन्छ। एउटा 4 दिन काम गर्ने, 4 दिन छुट्टी। अर्को थरीको काम हुन्छ 7 दिन काम गर्ने, 3 दिन छुट्टी, अनि फेरि 7 दिन काम गर्ने, 4 दिन छुट्टी।
होइन। यो थरी थरीको चाहिँ यसमा प्याकेज हुन्छ कामको। अनि फाइदा के भयो भने तपाईँले टन्न पैसा पनि कमाउनु भयो, 12 घन्टा काम हत्तपत्त पाइँदैन युकेमा, पैसा पनि कमाउनु भयो। अनि तपाईँले छुट्टी पनि 7 दिन दुःख गरेपछि 3 दिन आरामसित बस्ने हो, फेरि अर्को 7 दिन काम गर्ने, 4 दिन आरामसित बस्ने, अर्को हुन्छ 4 दिन काम गर्ने, 4 दिन आराम गर्ने। तर त्यो आराम गर्ने जुन दिन हुन्छ, त्यो आराम गर्ने दिनमा पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। होइन म आराम गर्दिनँ, म ओभर टाइम गर्छु भन्नुभयो भने ए खुसी साथ उनीहरूले तपाईँलाई ओभर टाइम दिन्छ। अनि तपाईँले मजाले 1 दिन 2 दिन बिदा मान्नुहोस्, बाँकी तपाईँ काम गर्नुहोस् अघि। र लङ आवर्स काम गरेपछि तपाईँलाई त्यही अनुसारको तपाईँको पैसा पनि आम्दानी हुन्छ, अरूमा त्यस्तो साह्रो हुँदैन है। त्यसले गर्दा यो कुरा याद गर्नुहोस्। तर काम त्यति भन्ने बित्तिकै सजिलोसँग चाहिँ पाइँदैन आजकल। तपाईँले ट्रेनिङ गर्नुपर्छ, धेरै कुराहरू त्यहाँ सिक्नुपर्छ। र त्यहाँको सेक्युरिटी भनेको यहाँ जस्तो डन्ठा लिएर हिँड्ने होइन, खबरदार भन्दै। त्यहाँको सेक्युरिटी चाहिँ कम्प्युटर अलिअलि जानेको हुनुपर्छ, त्यहाँ तपाईँले रेडियोहरूमा बोल्न जानेको हुनुपर्यो, तपाईँको त्यहाँ एकदम युनिफर्म लगाएर स्मार्ट भएर होइन चाहिँ तपाईँहरूले मान्छेहरूसँग कसरी संवाद गर्ने, कसरी चाहिँ बोल्ने, यी सब कुराहरू त्यहाँ सिक्नुपर्छ। यहाँ जस्तो मान्छेलाई देखेपछि झपार्ने, सेक्युरिटी हो यो भनेर कराउने त्यस्तो चाहिँ हुँदैन है। त्यो कुरा चाहिँ याद गर्नुहोला। त्यो तपाईँहरूले सेक्युरिटीमा ट्रेनिङमा सिकिहाल्नुहुन्छ। अब मुख्यतः कुरा के छ भने जब तपाईँ युके जानुहुन्छ, तपाईँ मात्र होइन जो पनि युके वा विदेश गएपछि 6 महिनासम्म चाहिँ तपाईँले काम पाए पनि नपाए पनि तपाईँ विरक्तिनुहुन्छ। हेत्तेरी आफ्नै नेपाल ठिक रहेछ, गाउँतिरै पो ठिक रहेछ हो, बागचाल खेलेर खानु पाइन्थ्यो, यसो मकै भाँचेर खानु पाइन्थ्यो, यहाँ त भएन भन्ने त्यस्तो मान्छेलाई एउटा फ्रस्ट्रेसन आउँछ। त्यो फ्रस्ट्रेसन आउनुको केही कारणहरू छ। एक त त्यो जाडो ठाउँ चिसो हुन्छ, तपाईँ बिहानै उठेर काममा जानुपर्छ। अब दोस्रो तपाईँलाई कस्तो छ भने खानाको चाहिँ अब सधैँ बासी भात लिएर जानु पर्यो यदि सेक्युरिटी हो भने पनि। बाहिर किनेर पनि खान सकिन्छ, तर असाध्यै महँगो छ। एउटा यत्रो स्यान्डविच किनेर, म्याकडो बर्गर किनेर खानुभयो भने 5 पाउन्ड परिहाल्छ कि। तपाईँ हामी त त्यहाँ पैसा कमाउन जोगाउन गएको, अब बाहिर सधैँ किनेर खान साध्य हुँदैन। त्यसले गर्दाखेरि मान्छेहरू सुरुमा एकदमै होमसिक हुन्छ कि नेपाल कहिले फर्क्यौँ, कहिले हैट नेपाल फर्किनु पाए हुन्छ भने जस्तो हुन्छ। तपाईँको नटेक्ने नसमाउने ठाउँ हुन्छ, सबै कुरा तपाईँको लागि नयाँ हुन्छ। त्यसले गर्दाखेरि 6 महिना चाहिँ तपाईँले कर खप्नुपर्छ। अब 6 महिना चाहिँ तपाईँले कर खपेपछि के हुन्छ भने बिस्तारै तपाईँलाई त्यहाँको लाइफ, त्यहाँको जिन्दगीसित तपाईँ अलिकति चाहिँ घुलमिल हुँदै जानुहुन्छ, त्यहाँको तौर तरिकाहरू सिक्नुहुन्छ, अनि त्यहाँको यसो आराम पनि तपाईँले भोग्दै जानुहुन्छ। किनभने त्यहाँ त तपाईँले कहिले ग्यासको सिलिन्डर बोक्नु परेन, घरमै आउँछ सिधै, पानीको समस्या छैन, खानुलाई कहिले समस्या हुँदैन है। हाम्रो नेपाली खाना त तपाईँ सधैँ मासु भात पड्काउन सक्नुहुन्छ, सस्तो पर्छ। अनि अब के हुन्छ, 6 महिनासम्म तपाईँले अलिअलि पैसा जोड्नुहुन्छ, त्यहाँबाट पाउन्ड हातमा पर्छ। अब त्यो पाउन्ड हातमा परेपछि शरीरमा करेन्ट लाग्छ, ओहो ल, अनि हिसाब गर्न थाल्छौँ हामी, 100 पाउन्ड जमाउँदा त नेपालको त 19,000 पो हुँदो रहेछ, ओहो भन्यो। अनि टक्क तपाईँलाई रहर लाग्छ फेरि के भने आइफोन किन्ने रहर लाग्ला, स्यामसङ किन्ने रहर लाग्ला, अनि तपाईँलाई यत्रो 40 इन्चको टिभी अनि एउटा गाडी, यो सबै बडा सजिलोसँग तपाईँले त्यहाँ पाउनुहुन्छ। अनि तपाईँको के हुन्छ, बानी बिग्रिँदै जान्छ है। तपाईँले सुरुमा गरेको दुःखहरू तपाईँले बिर्सिनुहुन्छ। अनि तपाईँ के गर्नुहुन्छ, अनि विकेन्ड भयो, छुट्टी भएपछि यति कुखुराको पखेटा र सुँगुरको पोर्क चप ल्यायो, बार्बेक्यू खाने, बियर खाने, फोटो राख्ने फेसबुकमा कि यस्तो। अनि नराम्रो फोटो त कसैले पनि राख्दैन।
तपाईँले भाँडा माझेको फोटो कसैले पनि राख्दैन, गएर प्याकेजिङ गरेको कसैले राख्दैन, राम्रै मात्र फोटो राख्छ। त्यही भएर तपाईँलाई पनि युके जाउँ जाउँ लागेको हो। तपाईँले त्यो फोटो राखेपछि अर्कोलाई फेरि यहाँ जाउँ जाउँ लाग्छ, ल त्यो ठाउँ पो रहेछ जाने त भन्ने हुन्छ। त्यसले गर्दा यो एउटा साइकल हो कि, अनि बिस्तारै तपाईँलाई बानी बस्दै जान्छ युकेको। अनि तपाईँलाई के हुन्छ भने नेपाल आउँदा फेरि कहिले युके फर्क्यौँ जस्तो हुन्छ है। त्यो कुरा चाहिँ एकदम याद गर्नु होला। त्यसले गर्दाखेरि अब 6 महिना चाहिँ हामीले के गर्नु पर्यो, एकदम कर खपेर म चाहिँ आफ्नो यत्रो खर्च भएको पैसा नउठाई चाहिँ म छोड्दिनँ भनेर एउटा दृढ विश्वास आफूमा त्यो राख्नुपर्छ है। अब अर्को चाहिँ हो, अब यो चाहिँ म के भन्छु भने नि, अब युकेको विदेशको जिन्दगी चाहिँ कस्तो हो भने, हामी यसो तपाईँले पोखरीमा हाँसहरू देख्नुभयो भने कस्तो हुन्छ, त्यो हाँस आनन्दसित टाउको यसो गर्दै मजाले तैरिराखेको हुन्छ है। तपाईँ हामी त्यस्तै हो। फोटोहरू हेर्दा चाहिँ ओहो के आनन्द छ यसलाई जस्तो हुन्छ, तर त्यो पानी मुनि डुबुल्की मारेर यसो त्यो हाँसको खुट्टा हेर्नुभयो भने फटफट फटफट त्यसलाई त्यो तैरिनको लागि कति साह्रो परिरहेको हुन्छ। अनि हाम्रो पनि जिन्दगी त्यस्तै हो। त्यो बार्बिक्यू खाएको फोटो, बिचमा गएको फोटो, होलिडेमा गएको फोटो चाहिँ एक ठाउँमा छ, तर तपाईँको दुःख तपाईँसँग छ, तर त्यो भए तापनि त्यहाँ राम्रो छ है। अब तलब चाहिँ कति पाइन्छ त युकेमा अहिले तपाईँ जानुभयो भने, कस्तो कुन कुन उमेरको उमेर अनुसार छ क्या त्यहाँ तलब युकेमा, अनि तपाईँ कुन उमेरको हुनुहुन्छ है त्यो अनुसारले तपाईँको तलब निर्धारण हुन्छ। त्यहाँ चाहिँ युकेको बेसिक नेसनल वेज भन्छ, मिनिमम नेसनल वेज, त्यो अस्ति 1 अप्रेल 2000 हरेक अप्रेलमा यो बढ्दै जान्छ। र अहिले लेटेस्ट चाहिँ कति हो भने यो 1 अप्रेल 2025 यो संशोधन भएर अहिले आएको छ। अब तपाईँ 21 वर्षको उमेरभन्दा माथि, 21 वर्ष र 21 वर्षभन्दा माथिको हुनुहुन्छ भने घन्टाको तपाईँले नेसनल वेज चाहिँ 12 पाउन्ड 21 पेन्स तपाईँले पाउनै पर्छ। त्यो सरकारले तोकेको चाहिँ तलब हो, घन्टाको 12 पाउन्ड 21 पेन्स है। अब तपाईँले लगभग सेक्युरिटीमा 12 घन्टा काम गर्नुभयो भने त एकै दिनमा तपाईँको 135-40 पाउन्ड हुनसक्छ है। अब त्यो ट्याक्सको कुरा पनि आउँछ यसमा, म एकछिनमा भन्छु। अब यदि तपाईँ 18 वर्षदेखि 20 वर्षको मात्र हुनुहुन्छ भन्नाले यङ हुनुहुन्छ भने तपाईँले जम्मा घन्टाको 10 पाउन्ड पाउनुहुन्छ है। अब तपाईँ 16 र 17 वर्षको हुनुहुन्छ भने तपाईँले जम्मा 7 पाउन्ड 55 पेन्स पाउनुहुन्छ घन्टाको। जति तपाईँको उमेर कम छ त्यति तपाईँको तलब कम हुन्छ युकेमा है। अब एप्रेन्टिसहरू भन्छ, कम्पनीहरूले जुन तलब दिएर तपाईँलाई तलब पनि दिने, काम पनि सिकाउने हो, त्यस्तो ट्रेनिङहरू लिने, त्यस्तोले पनि 7 पाउन्ड 55 पेन्स पाउँछ, चाहे त्यो यङ होस् चाहे ओल्ड होस्, एप्रेन्टिसहरूको लागि चाहिँ त्यो छ है। तर मैले अब यति भन्दाखेरि यो चाहिँ एउटा तपाईँहरूलाई गाइडलाइन्स हो कि। अब जस्तै सेक्युरिटीको फेरि कुरा गरौँ। अब सेक्युरिटीमा कुरा गर्दा तपाईँले 12 पाउन्ड 21 पेन्सको सट्टामा 14 पाउन्ड पनि पाउनु होला। त्यो कम्पनी हेरेर ठाउँ लन्डनमा अलिक बढी हुन्छ है, लन्डनभन्दा बाहिर अलिक कम हुन्छ। तपाईँले अब 18 र 20 वर्षको हुनुहुन्छ, 18देखि 20 वर्षको, अब त्यहाँ 10 पाउन्ड घन्टाको भनेको छ, हुनसक्छ तपाईँले 11 पाउन्ड पाउनु होला, 10.5 पाउन्ड पाउनु होला, यो फरक पर्छ। अब कसैले 10 पाउन्ड मात्र देला। विशेष गरी यो नेसनल वेज चाहिँ नबढाइकन जति छ सरकारले भनेको त्यति दिनेमा चाहिँ हाम्रो नेपाली यो रेस्टुरेन्टहरू, इन्डियन रेस्टुरेन्ट, यिनीहरूले चाहिँ प्रायः दिँदैन है, यिनीहरूको भर्सक घटाएरै दिन्छ अथवा भर्सक चाहिँ कमै चाहिँ काम बढी लिने, त्यो एउटा हाम्रो चाहिँ टेन्डेन्सी हुन्छ नि है, हाम्रो एउटा मनस्थिति नै त्यस्तो हुन्छ।
तर अब राम्रो कम्पनीहरूमा तपाईँहरू जानुभयो भने त्यो बढी पनि हुनसक्छ है। अब तपाईँले जस्तै 12 घन्टा सेक्युरिटीमा काम गर्नुभयो, 12 पाउन्ड 21 पेन्स पाउँदाखेरि तपाईँले 1,00,146 पाउन्ड 52 पेन्स पाउनुहुँदो रहेछ है। अब 146 पाउन्ड 52 पेन्स चाहिँ तपाईँले अब 4 भाग गर्नु पर्यो। जति पनि तलब महिनाभरि तपाईँले पाउनुहुन्छ, यो कुरा राम्रो याद गर्नुहोस्, जति पनि तपाईँले तलब महिनाभरि पाउनुहुन्छ, चाहे त्यो 100 होस्, 50 होस्, 100, 200, 300, त्यसलाई जहिले पनि हामीले 4 भाग गर्ने अन्दाजी है। यो म तपाईँलाई एकुरेट चाहिँ भनिरहेको छुइनँ, अन्दाजी तपाईँले 4 भाग गर्ने। त्यो 4 भागमा 3 भाग चाहिँ तपाईँको आफ्नो गोजीमा जान्छ, एक भाग चाहिँ सरकारले ट्याक्स र नेसनल इन्सुरेन्समा लैजान्छ। यो मोटामोटी रफ हिसाब। जस्तै अब 146 पाउन्ड 52 पेन्सलाई 4 भाग गर्दा 36 पाउन्ड 63 पेन्स हुँदो रहेछ 12 घन्टा काम गर्दा सेक्युरिटीमा। अब त्यसको चाहिँ 3 भाग भने मैले, 3 भाग भनेको 109 पाउन्ड 89 पेन्स, 109 पाउन्ड 89 पेन्स चाहिँ तपाईँको भागमा पर्यो, तपाईँले घर लाने होइन। तर 36 पाउन्ड 63 पेन्स चाहिँ तपाईँको नेसनल इन्सुरेन्स र ट्याक्समा काटिन्छ है। अब तपाईँहरूलाई लाग्ला हात्तेरी पैसा त एक भागै लाँदो रहेछ भनेर डराउँछ पनि मान्छे। अब अहिले सुरु सुरुमा त तपाईँलाई अलिकति ऊ लाग्छ है, मेरो पैसा यसरी काट्दो रहेछ यस्तो भन्ने, तर लङ टर्म तपाईँ सेटलमेन्ट भिसा लिएर गएपछि त त्यहाँ बस्नुहुन्छ तपाईँ त 20, 25, 30, 40 वर्ष। अब युकेको एउटा राम्रो के छ भने तपाईँले यसरी नेसनल इन्सुरेन्स र ट्याक्स तिरेपछि तपाईँले कम्तीमा पनि 10 वर्ष नोकरी गर्नुभयो है, आफ्नो नोकरी चाहिँ 10 वर्ष गर्नुभयो भने तपाईँ अहिलेको लागि हो भने 66 वर्ष पुगेपछि तपाईँले घर बसी बसी स्टेट पेन्सन पाउनुहुन्छ, सरकारी पेन्सन भत्ता। अब त्यो बेला तपाईँ नेपाल फर्कनु भयो भने त त्यो स्टेट पेन्सनले तपाईँलाई गजब काम गर्छ, यहाँ बसेर केही अरू गर्नु पर्दैन, खानु बस्नु पुग्छ मजाले। अब अर्को के हुन्छ भने तपाईँलाई मेडिकलहरू सबै फ्री भइहाल्यो, त्यहाँ दबाई तपाईँले हस्पिटलहरूमा तपाईँ बिरामी हुनुभयो, अपरेसन भयो के भने त्यो सबै फ्री हो, एनएचएसले गर्छ, नेसनल हेल्थ सर्भिसले गर्छ। अनि आजकल अर्को के पनि छ भने तपाईँको जुन कम्पनी जसले तपाईँलाई नोकरी दिएको छ त्यो कम्पनीमा पनि कन्ट्रिब्युटरी पेन्सन भन्छ। तपाईँको तलबबाट तपाईँले अब कति काट्नु चाहनुहुन्छ आफैले है, तपाईँले जस्तै 10 पाउन्ड हरेक महिना काट्ने भन्नुभयो भने त्यो कम्पनीले 5 पाउन्ड 10 पाउन्ड थपिदिन्छ र 15-20 पाउन्ड तपाईँको कोषमा जम्मा हुन्छ। पछि तपाईँ नोकरी छोडेर निस्किँदा त थुप्रो पैसा पाउनुहुन्छ। अनि युकेमा डबल पेन्सन, ट्रिपल पेन्सन, मान्छेहरू गोराहरूको 3टा 4वटा पेन्सन हुन्छ त्यहाँ, एउटा मात्र हुँदैन। त्यस्तै तपाईँले पनि त्यसरी काम गर्नुभयो भने दुईटा पेन्सन त भयो तपाईँको। एउटा तपाईँको नेसनल इन्सुरेन्स ट्याक्स काटे बापत सरकारले 66 वर्षको उमेरमा दिन्छ। अर्को भयो तपाईँको काम गर्ने ठाउँमा तपाईँको इम्प्लोयरले, कम्पनीले तपाईँलाई फेरि रिटायर भएपछि पेन्सन दिन्छ। त्यो पेन्सन तपाईँले सर्टेन अमाउन्ट एकमुष्ट पनि लिन सक्नुहुन्छ, होइन भने म अलिअलि हरेक महिना लिन्छु भन्नुभयो भने पाउनुभयो। त्यसले गर्दा लङ टर्म यो इन्भेस्टमेन्ट जस्तै हो के यो ट्याक्स र एनआई काट्ने भन्ने। कहीँ कहीँ त तपाईँलाई क्यास दिन्छ हातमा काम गरे बापत, रेस्टुरेन्टहरूमा कति ठाउँमा क्यास दिन्छ, मान्छे दङ्ग पर्छ, ओहो ल क्यास पाइयो, ए एक पैसा तिर्नु परेन सरकारलाई भन्छ। अब केही वर्षको लागि त त्यो तपाईँलाई ठिक छ होइन, राम्रो फाइदा भयो जस्तो लाग्छ, तर लङ टर्मको लागि चाहिँ तपाईँलाई त्यो एकदमै घाटा हो। त्यसले तपाईँलाई ठुलो मार्का पार्छ। यतिसम्म कि तपाईँले घरहरू पनि किन्न सक्नुहुन्न। तपाईँले ट्याक्स तिरेको छैन, नेसनल इन्सुरेन्स तिरेको छैन, खालि क्यास चाहिँ हातमा ल्याउँदै दराजमा स्त्री लगाएर राख्दै गर्नुभयो भने तपाईँको इन्कम देखिँदैन, ब्याङ्कमा ट्रान्जेक्सन देखिँदैन, ट्याक्स तिरेको देखिँदैन। त्यसले गर्दा के भयो, तपाईँको चाहिँ अरू कुनै पनि तपाईँको क्रेडिट बिग्रिन्छ। त्यहाँ तपाईँलाई कसैले लोन दिँदैन, सरकारी ब्याङ्कहरूले, तपाईँ घर किन्न सक्नुहुन्न। त्यसले गर्दा भर्सक चाहिँ 1-2 महिना, 6 महिना, वर्ष दिन ठिक छ त्यसरी क्यासमा पनि सुरुमा काम गर्दा, तर लङ टर्मको लागि चाहिँ त्यसपछि तपाईँले चाहिँ के गर्नु पर्यो, ट्याक्सै तिर्ने हिसाबले काम गर्नुपर्छ है। र कम्पनीले ट्याक्स काट्दैन भने तपाईँ आफूले पनि स्वेच्छाले तपाईँले ट्याक्स डिक्लेयर गरेर तिर्न सक्नुहुन्छ, त्यो पनि सुविधा छ त्यहाँ। अब अर्को कुरा चाहिँ एउटा के छ भने मैले मेरो अनुभवमा मैले देखेको जति पनि म विटनेस स्टेटमेन्ट बनाउँछु नि है, मैले धेरै विटनेस स्टेटमेन्टहरू बनाएको छु, बयानहरू यो विदेश हाम्रो यो सेटलमेन्ट भिसा जानेहरूको लागि है। त्यहाँ एसएलसी पास गरेको, 8 कक्षा पास गरेको, 5 कक्षा पास गरेको, एसएलसी फेल भएको, यस्तै मात्र डिक्लेयर गरेको हुन्छ कि मान्छेहरूले। तर इनफ्याक्ट उनीहरूले एसएलसी पास गरेको हुन्छ, कसैले बिए पढेको हुन्छ, कसैले एमए जोइन गरेको होला, पढेको होला, 10+2 गरेको होला, कोही डक्टर होला, कोही इन्जिनियर होला, कोही नर्स होला होइन। तर त्यो एजुकेसन चाहिँ डिक्लेयर गर्न मान्छे अलिकति डराउँछ। अब यो प्रथा कहाँबाट सुरु हो मलाई थाहा छैन, सायद सोलिसिटरहरूले यस्तो सल्लाह दियो कि आफ्नो गाउँलेहरूले यस्तो सल्लाह दियो कि अलिक कम पढेको छ भनेर भन्यो भने चाहिँ भिसा पाइन्छ, दुःख पाएको छ भनेपछि भिसा पाइन्छ भन्ने यो किसिमको एउटा मानसिकता हाम्रो गोर्खालीमा देखिएँ मैले है। तर म तपाईँहरूलाई आज के भन्छु भने तपाईँहरूले यदि तपाईँहरू हाइली क्वालिफाइड हुनुहुन्छ, जस्तै तपाईँ स्टाफ नर्स गर्नुभएको छ, तपाईँले ब्याचलर्स गर्नुभएको छ, मार्केटिङमा मास्टर्स गर्नुभएको छ है भने आफ्नो पढाइ, आफ्नो क्वालिफिकेसन भन्न नडराउनुहोस्। त्यसले तपाईँलाई नराम्रो भन्दा राम्रै गर्छ। मलाई थाहा छैन यो कसले यो सुरु गर्यो है, मान्छे डराउँछन् कि कमसेकम तपाईँले 10+2 पास गरेको छु भन्दा के फरक पर्यो होइन। मैले अस्ति तपाईँहरूलाई भने नि, तपाईँको पढाइको आधारमा तपाईँलाई जान दिने नदिने होइन के, यो चाहिँ तपाईँहरूलाई कसरी भेदभाव भयो पहिला होइन भन्ने कुरा हो। अर्को आर्टिकल 8 भन्छ यो युरोपियन कन्भेन्सनको चाहिँ मानवाधिकार सम्बन्धी, यसको बारेमा म तपाईँहरूलाई अलि डिटेलमा अलि पछि भन्छु मेरो नेक्स्ट भिडियोमा। त्यसले गर्दाखेरि यो पढाइसँग सम्बन्ध छैन कि। र मैले आफैले चाहिँ एक दुईवटा चाहिँ न्यायाधीशको त्यहाँ मैले जजमेन्ट, उनीहरूले फैसला दिएको मैले पढेको छु। एउटा केटीले, एकजना हाम्रै भान्जी, ठुलै भान्जीले, उसले मास्टर्स गरेको रहेछ मार्केटिङमा है, मास्टर्स गरेको रहेछ र उसले नडराइकन मास्टर्स गरेको भनेर लेखी है। अनि उसलाई चाहिँ त्यो पहिलोचोटि भिसा एप्लाई गर्दा त्यो इमिग्रेसनले त सधैँ नै रिफ्युज गर्छ, चाहे मास्टर्स गरोस् कि जेसुकै गरोस् होइन, त्यो क्राइटेरिया पुगेन अथवा बढी क्वालिफाइड भयो भन्छ, घरि के तिमी मात्र मास्टर्स गरेको मान्छे तिमी त नेपालमै काम पाइहाल्छौ भन्छ, एउटा बहाना मात्र खोज्छ क्या उनीहरूले। त्यो पहिलोचोटि त प्रायः सबैको रिफ्युज हुन्छ। तर पछि अपिल गर्दाखेरि चाहिँ त्यो न्यायाधीशले जुन फैसला लेखेको थियो म छक्क परेँ। त्यो न्यायाधीशले के लेखेको थियो भने मलाई एकदम खुसी लाग्यो कि यो चाहिँ क्लाइन्ट, यो नानीले मास्टर्स गरेको रहेछ, which is wonderful, एकदमै राम्रो क्वालिफिकेसन हो। र हाम्रो देशमा यस्तै पढेको मान्छेहरू आइदियो भने त हाम्रो देशलाई राम्रो हो नि। हामीले यहाँ नपढेको अनपढ गवार मान्छेहरू मात्र थुपार्नुभन्दा यस्तो पढेको हाइली स्किल्ड मान्छेहरू, एजुकेटेड मान्छेहरू त हाम्रो देशलाई चाहिएको छ। त्यसले गर्दाखेरि यो भिसा म दिन तयार छु भनेर उसले भिसा दियो। हेर्नुहोस् है, अब यो सोलिसिटरहरूले भन्छ कि भन्दैन तपाईँहरूलाई मलाई थाहा छैन, तर यो मैले आफै पढेको त्यो फैसला। र हामीले पनि एकचोटि यसो विचार गरौँ त, तपाईँ हाम्रो देशमा यदि संसारभरिबाट मान्छे आउँछ भने हामी लुला लाङ्गडा नपढेको गाँडा त्यो अनपढ गवार त्यस्तैलाई मात्र हामी ल्याउन चाहन्छौँ कि अलि राम्रो शिक्षा दीक्षा पाएको हाइली स्किल मान्छेहरू आयो भने देशलाई राम्रो हुन्छ भनेर त्यस्तो मान्छे ल्याउन चाहन्छ। यो एउटा कमन सेन्स हो कि। त्यसले गर्दा यो कसैको पनि कुरा नसुन्नुहोस् है। आफूले धेरै पढेको, तपाईँले पढ्नै भएको छैन भने त अलग कुरा भयो, तर तपाईँहरूले पढ्नु भएको छ, तपाईँ स्किल्ड हुनुहुन्छ भने तपाईँ ब्याचलर पढेको होस्, तपाईँ मास्टर्स गरेको होस्, तपाईँ इन्जिनियर होला के होला, don't be afraid to declare your education है। यो चाहिँ मेरो अनुभवबाट म तपाईँलाई भन्दैछु। मैले पढेको छु, दुईटा जस्तो तिनवटा जस्तो फैसला मैले पढ्दाखेरि न्यायाधीशहरू त खुसी क्या एकदम, ल यस्तो हाइली स्किल मान्छेहरूलाई त हामीले ल्याउनुपर्छ, यिनीहरूलाई मौका दिनुपर्छ भनेर भनेको छ। त्यसले गर्दा यो तपाईँहरूलाई मेरो सल्लाह सुझाव हो। तर पनि म अन्तमा फेरि तपाईँहरूलाई के भन्न चाहन्छु भने म कुनै सोलिसिटर होइन, म चाहिँ इमिग्रेसनको एडभाइजर पनि होइन, म कुनै लयर पनि होइन। म जे तपाईँहरूलाई भन्छु यो मेरो अनुभवको आधारमा, म 14 वर्ष युके बसेँ, त्योभन्दा अगाडि 4-5 वर्ष बसेँ हगि, धेरै समय मैले युकेमा बिताएर मेरो अनुभव छ। अनि कतिवटा यस्तो जुन इमिग्रेसनको कुराहरू मेरो अनुभवभित्र पर्दैन भने मैले अस्ति पनि भने म एकदमै राम्रो ब्यारिस्टरसँग सल्लाह गरेर हाम्रो कम्युनिटीमा नेपाली कम्युनिटीलाई यस्तो मैले जानकारी दिनु छ भनेर म त्यो इन्फर्मेसन लिन्छु अनि बल्ल म तपाईँहरूलाई यो कुरा सुनाउँछु। त्यसले गर्दा मेरो कुरालाई तपाईँहरूले चाहिँ यसले हावादारी गफ दियो भनेर त्यसरी ऊ नगर्नु होला है। र आजलाई यति नै हो। अब अर्कोचोटि म केही विशेष कुराहरू लिएर आउँछु, जस्तै अब विडोजहरू, बाउ आमा बित्नुभयो भने कति वर्षपछि उहाँहरू बितेको कति वर्षसम्म एप्लाई गर्न पाइन्छ, उहाँहरू 2 वर्ष भन्छन् तर उहाँहरू चाहिँ 25-30 वर्ष भयो बितेको भने त्यो कसरी एप्लाई गर्ने होइन। अनि यो ह्युमन राइट्स जुन आर्टिकल 8 भन्छ जसमा टेकेर चाहिँ हाम्रो वकिलहरूले बहस गर्छ, त्यो भनेको के हो, तपाईँहरूको अधिकार, यस्तै यस्तै कुराहरू तपाईँहरूलाई एकदमै काम लाग्ने, तपाईँहरूले बुझ्नुपर्ने कुराहरू म लिएर आउँछु। र त्यतिन्जेलको लागि यो भिडियोलाई सधैँ जस्तो तपाईँहरूले फेरि लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। अहिले नेपालमा व्यापक धेरैले हेर्नुहुन्छ मैले भनेको कुराहरू, अनि मलाई धेरै फोन आउँछ है, अनि मलाई अल्छी पनि लाग्दैन। म उहाँहरूलाई फोनमा म यहाँ दिनमा 10-15वटा फोन लिन्छु, सल्लाह दिन्छु, मलाई त्यस्तो खास केही आपत्ति छैन। तर कमसेकम यो खबर चाहिँ यो इन्फर्मेसन उहाँहरूसम्म पुग्यो भन्ने मलाई खुसी लाग्छ है। त्यसले गर्दा म्याक्सिमम् सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने तपाईँले अरूको बाटो पर्खिनु परेन, तपाईँकोमा ठ्याक्कै त्यो इन्फर्मेसन आउँछ मेरो नेक्स्ट भिडियोको, अनि हेर्नुहोला अनि त्यही अनुसारले फेरि लाइक र सेयर गरिदिनु होला। ल त्यति भन्दै सबै दाजुभाइ दिदीबहिनी बा आमालाई म दीपक मास्केको फेरि पनि हार्दिक अभिवादन, नमस्ते।